नेपाल–भारत अन्तरदेशीय पेट्रोलियम पाइपलाइन परियोजनाको उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत आफ्नो मुलुकबाट संयुक्त रूपमा स्विच थिचेर उद्घाटन गर्नुभएको हो। यो पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो। एक रिपोर्ट।
नेपाल र भारतका प्रधानमन्त्रीले आफ्नै निवासबाट मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीबाट एकैपटक स्विच थिचेर पाइपलाइनको उद्घाटन गर्नुभएको हो। मोदीले स्विच थिचेर डिजेल सेन्ड गर्नुभयो भने ओलीले बालुवाटारबाट स्विच थिचेर रिसिभ गर्नुभयो। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनले नेपाल र भारतबीच अझै बलियो सम्बन्ध बन्ने उद्घाटन पश्चात प्रधानमन्त्री ओलीले बताउनुभयो।
As I talk here about the positive impact of the pipeline on consumer price, I am happy to share with you that Nepal Oil Corporation has already reduced both diesel and petrol prices by 2 rupees per liter effective from today. Moreover, this project will, without any doubt, enhance interconnectedness and interdependence between our two countries. It is one of the best examples of connectivity in terms of trade and transit infrastructure of Nepal and India.
यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारत बीचको मित्रता सधैँ रहने बताउनुभयो।
नेपाल में हमारे बायलेटरल प्रोजेक्ट्स के रिमोट उद्घाटन के लिए आज आपसे वीडियो लिंक पर जुड़कर बहुत खुशी हो रही है। मई 2019 में भारत की आपकी यात्रा के दौरान हम कंप्लीटेड प्रोजेक्ट्स के जल्द उद्घाटन पर सहमत हुए थे। मुझे खुशी है कि हमारी संयुक्त कोशिशों से हमारे बायलेटरल प्रोजेक्ट्स प्रगति कर रहे हैं और आज हम मोतिहारी अमलेखगंज पाइपलाइन के संयुक्त उद्घाटन में भाग ले रहे हैं।
कम्प्युटरकै माध्यमले पाइपलाइन बन्द र खुला गर्न अमलेखगञ्जमा कन्ट्रोल रुम बनाइएको छ। पेट्रोलियम पाइपलाइनको क्षमता दैनिक 24 घण्टासम्म सञ्चालन हुन सक्नेछ। प्रति घण्टा 294 किलोलिटर तेल पाइपबाट आउँछ। पाइपलाइनबाट आएको तेल सुरुमा प्रमुख सहर काठमाडौँ, पोखरा र अमलेखगञ्जमा पठाइन्छ। अमलेखगञ्ज डिपोमा पाइपलाइनबाट आएको तेल भण्डारणका लागि 4वटा ट्याङ्की राखिएका छन्। 4100 किलोलिटर क्षमताका दुईवटा र 3900 किलोलिटर क्षमताका दुईवटा ट्याङ्की रहेका छन्। यसअघि ट्याङ्करबाट पेट्रोलियम पदार्थ आयात हुँदै आएकोमा अबदेखि डिजेल र पेट्रोल पाइपबाटै आउनेछ। टिभी टुडे समाचारका लागि सुनिता पोखरेलको रिपोर्ट।